आज म हजुरहरूलाई यो पिना मल बनाउने तरिका सिकाउन गएको छु। हामीले लगाएको यो बालीमा जस्तै मेरो पछाडि हेर्नुहोस्, यो बेलामा हामीले पिना मल हाल्यो भने काँक्रा फुल्दैछन्, काँक्रा फल्दैछन्। हामीले पिना मल हाल्यो भने काँक्रा फलाउने र फुलाउने काम गर्छ। त्यसैले आज म हजुरहरूलाई यो घरमै पिना मल बनाउने तरिका म सिकाउन गएको छु। हेर्नुहोस् किसान मित्रहरू, मैले यो पिना मल यानि कि पिना मैले भिजाएर 2 दिन अगाडि राखेको थिएँ।
मैले यसमा पिना हालेको छु।
यसमा मैले पनि एउटा के थपेको छु भने यो पिना मलमा मैले भेली यानि कि गुड पनि हालेको छु। र यसमा मैले अब आधा जति पानी मिसाउँछु। हेर्नुहोस् मजाले घोलिएको छ यो, हेर्नुहोस् है। यसमा मैले खरानी पनि राख्छु। हेर्नुहोस्, यसलाई मजाले घोल्नुपर्छ। यो कालो अँगार फालिदिउँ। मैले यसमा प्योर गाईको यो पिसाब राखेको छु। हेर्नुहोस्, यो भनेको बिरुवाका लागि एकदम अमृत हो, यो अमृत। यो एकदम बिरुवाका लागि एकदम राम्रो काम गर्छ। हेर्नुहोस्, प्योर गाईको गौत हो। यसरी हामीले सङ्कलन गरेर राख्छौँ। यो गौत हामीले डाइरेक्ट हाल्नु हुँदैन, यसलाई हामीले 1-2 हप्ता राखेर पानी मिलाएर हामीले राख्नुपर्ने हुन्छ। डाइरेक्ट राख्दाखेरि बिरुवा मर्ने गर्दछ। एकदम राम्रो हुन्छ यो गौत भनेको एकदम राम्रो हो। हामीले अझ मान्छेको पिसाब पनि राख्न सकिन्छ। यसमा मैले आधा लिन्छु। यसमा मैले अझै के थपेँ भन्दाखेरि गाईको गोबर पनि मैले थपेको छु। अब यो मजाले हातले घोल्नुपर्छ। हेर्नुहोस्, यो भनेको अमृत हो, यो पञ्चामृत। मैले यसमा पिना भइहाल्यो, गोबर भयो, गुड यानि कि भेली र गाईको गौत र खरानी मिसाएको छु। अब मैले यो सबै एकदम राम्रो तरिकाले घोल्नुपर्छ। अब यी दुई चिजलाई मजाले घोल्नुपर्छ। मैले एउटा यो प्लास्टिकको ड्रम ल्याएको छु। अब यसमा मैले राख्छु सबै। पहिला गोबर, पहिला गौत राख्न गएको छु। यसरी पिना मल, अब पानी हाल्नुपर्छ हामीले। अब यसलाई मैले भोरी बनाउँछु।
यो पिनामा विशेष गरी नाइट्रोजन, फस्फोरस र पोटासियम हुन्छ। ल हेर्नुहोस्, यो सबै मैले मिलाइसकेँ, पानी सबै कुरो मिलाइसकेँ। अब मैले प्रत्येक काँक्रामा राख्न गएको छु। यसले किसान मित्रहरू फल्न लागेका, फुल्न लागेका बालीलाई एकदम राम्रो काम गर्छ। एकदम बचिलाहरू हाल्ने, फुलेको छैन भने फुलाउने काम गर्छ, एकदम राम्रो काम गर्छ यसले। तपाईँले पनि यसरी हाल्नुहोस्, एकदम राम्रो हुन्छ। हेर्नुहोस्, यो मैले 100वटा काँक्रालाई बनाएको यो पिनामल यानि कि पञ्चामृत बनाएको छु। यसरी नै तपाईँले हाल्नुहोस्, एकदम राम्रो काम गर्छ यसले। ल हेर्नुहोस्, यसरी हामीले राख्न सकिन्छ। यसले फुल्नेदेखि त फलाउने काम गर्छ। यो विशेष गरी काँक्रा खेतीमा तपाईँहरूले नछुटाउनु होला, एकदम राम्रो काम गर्छ। यसरी नै तपाईँले हाल्नु होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो मजाले बचिला हालेको छ। ल हेर्नुहोस्, यस्तो मजाले बचिला हाल्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आँखले बिच्चे बचिला। ल हेर्नुहोस्, आँखलाई बिच्चे बचिला। ल हेर्नुहोस्, यस्तो मजाले बचिला हाल्छ। तपाईँले पनि हाल्नु होला यो यसरी बनाएर, एकदम राम्रो काम गर्छ। हेर्नुहोस्, आँखले बिच्चे बचिला भने। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यस्तो काम गर्छ यसले। काँक्रा पनि एकदम राम्रो बनाउँछ, हेल्दी हुन्छन् काँक्रा। ल हेर्नुहोस् किसान मित्रहरू, झाल पनि एकदम हेल्दी हुन्छ, लामो समयसम्म हामीले टिपिराख्न पाइन्छ है मजाले, झाल बुढाउँदैनन्। यो पिनामल पहिले पनि मैले हालेको थिएँ र अहिले यो दोस्रो लट हो। ल हेर्नुहोस्, यी बचिला। ल हेर्नुहोस्, आँखालाई बिच्चे हालेको छ। ल हेर्नुहोस्, यसरी हाल्छ। फल पनि फल्दैछ, फुल्दैछ। यो सबै यो पिनामलको करामत हो। हेर्नुहोस्, झाल पनि उस्तै छ। ल हेर्नुहोस्, हरियो निल। ल हेर्नुहोस्, झाल हेर्नुहोस्, यस्तो मजाको झाल छ। ल हेर्नुहोस्, झाल दिएन भने झाल हरियो छ, कति हरियो छ। ल हेर्नुहोस्, यस्तो मजाको झाल छ। ल हेर्नुहोस्, फल पनि फलेको छ। ल हेर्नुहोस्,